नमस्कार, म हिमाल धामी। आज हामी श्री नमुना आधारभूत विध्यालय जनपा 10मा रहेको यो शान्ति टोलमाको छेउमै रहेको यो विद्यालयमा आइपुगेका छौँ। हामी चाहिँ यो विद्यालयको भौतिक अवस्था भयो, विद्यालयका भवनहरू के कस्ता छन् अनि विद्यार्थीहरू कहाँ कहाँदेखि कस्ता कस्ता विद्यार्थीहरू यहाँ पढ्नलाई आउने गर्दछन्, यहाँको पढाइ सम्बन्धी र यहाँका विद्यार्थीहरू के कस्ता छन् भन्नेलाई बुझ्नको लागि यहाँका सरहरूको कतिवटा सरहरू छन् यहाँ अनि यो विद्यालयको भौतिक अवस्था के कस्तो छ बुझ्नको लागि हामी यो विद्यालयमा आइपुगेका छौँ, जुन हामी नमुना आधारभूत माविका प्र गजेन्द्र प्रसाद रसाइली सरसँग चाहिँ कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद। अब
यो विद्यालयमा चाहिँ के कस्ता भवनहरू देख्यौँ, जीर्ण अवस्थाका भवनहरू छन्, के कस्तो पहल गर्नु भएको छ हजुरले चाहिँ, अनि यहाँका स्कुल व्यवस्थापन समितिका अध्यक्षले के कस्तो छ सर यहाँको भवनको अवस्था?
प्रथम त हजुरहरू यो श्री नमुना आधारभूत विध्यालय जनपद चैनपुर बझाङमा पाल्नु भएकोमा र यहाँका चाहिँ दयनीय अवस्था तपाईँले बुझ्नुभएकोमा म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यो साथै तपाईँको कार्यरत रेडियो बझाङ एफएमलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। र अब यो विद्यालय 2042 सालदेखि हालसम्म स्थापित र चाहिँ काम गर्दै आएको छ। र यो विद्यालयको नतिजा भन्ने हो भने यो 1 देखि 5 सम्म यो विद्यालय चाहिँ 2042 सालदेखि सुरु भयो, 2064 सालमा 8 सम्म सञ्चालन भएको हो।
हजुर।
यहाँको विद्यालयका भवनहरू
हजुर।
यहाँ दयनीय अवस्थाका छन्। त्यसैले हामीले यो दयनीय अवस्थालाई ध्यानमा राखेर कसैले हटाऊ भनेर पनि हटाएनौँ।
हजुर।
यी चाहिँ कक्षा कोठाहरूमा विद्यार्थीलाई बस्नलाई ठाउँ नहुनाले हामीले 6, 7, 8 घटायौँ र 5 सम्म राख्यौँ।
हजुर।
अब यो स्थिति हेर्दाखेरि, यो वातावरण हेर्दाखेरि हामीले व्यवस्थापन समितिको बैठक बसाल्यौँ र विद्यार्थीहरूलाई पनि हामीले चाहिँ जनपामा पठायौँ र चाहिँ हामी पनि गयौँ र व्यवस्थापन समिति पनि गए। मुखले हुन्छ हुन्छ ल तपाईँलाई भवन हालिदिन्छु, तपाईँको दयनीय अवस्था छ, तपाईँको नाजुक स्थिति छ, सदरमुकाम भएर पनि एउटा धुली काँडाको जस्तो चाहिँ नतिजा धुली काँडा चाहिँ सुध्रेका छन्, यो नमुना यसरी गएको गुरुजीको अवस्था छ भनेर भन्ने।
हजुर। हजुर।
पछि गएर हेर्नुहोस् हाम्रो मात्र हात छैन, यहाँ ठुल्ठुलो मान्छेको हात हुन्छ, उनले आफूले जहाँ हाल्न चाह्यो त्यहीँ हुन्छ। यो नमुना विद्यालयलाई चाहिँ त्यो तपाईँको नमुना विद्यालयलाई चाहिँ अलिकति हामीले चाहिँ कुरा राख्न पाएनौँ र गन्ती पनि गरेनौँ भन्ने कुराहरू भयो।
हजुर। हजुर।
त्यसैले हेर्नुहोस्, हामीले धेरै चाहिँ बोल्नुभन्दा पनि यो विद्यालयमा अहिले कक्षा घटाएर पनि हामीले झन्डै 95, 100 जना जति विद्यार्थीहरू पुग्छन् र 6 सम्म कक्षा 6 सम्म सञ्चालन छ। कक्षा 6 भन्नाले 1 देखि 5 सम्म त्यो भयो, अनि शिशु गरेर 6 कक्षा, 6वटा कक्षाहरू चलिराखिया छ।
छ। हजुर।
चल्दाखेरि टिचरहरू कम छन् र शिशु कक्षामा र चाहिँ एक कक्षामा 5जना टिचर, 5जना टिचरहरू छौँ बाल कक्षा लगायत।
टिचरहरू कतिवटा टिचर छन्? 5जना टिचरहरू। हजुर। हजुर।
अनि त्यहाँ चाहिँ जब यसको अवस्था हेर्ने हो भने शिशुमा त्यसै छोडेर 1 देखि 5 सम्म मात्र हामी चाहिँ बाल कक्षाले पढाउन सक्ने स्थिति भयो र शिशुमा त्यस्तै ऋतु रहने अवस्था भयो।
हजुर। हजुर।
त्यसैले यसलाई हामीले बारम्बार हामीलाई त सारा ठाउँबाट गन्ती गर्नु भएन भनेर चाहिँ हाम्रो सोध्ने निकाय भनेको त्यही जयपृथ्वी नगरपालिका हो।
हजुर। नगरपालिका। हजुर।
त्यहाँ गएर हामीले सोध्यौँ, अरू ठाउँमा हाम्रो केही हात छैन, केही छैन, प्रदेशमा पनि हात छैन, सङ्घमा पनि हात छैन। त यही तरिकाले हामीले चाहिँ प्रत्येकचोटि राख्यौँ। अझै पनि उनले हामी एउटा शिक्षक दिन्छु, तपाईँको 90-100 जना जति विद्यार्थी छ, एकजना चाहिँ टिचर दिन्छु भन्दा भन्दा उल्टै यहाँको चाहिँ शिशु कक्षालाई चाहिँ हटाएर बाल मन्दिरमा राखिदियो, एकजना बाल मन्दिरमा राखिदियो हेर्नुहोस्।
हजुर। एकजना शिक्षक यहाँबाट चाहिँ बाल मन्दिरमा समेटेको। हजुर।
र बाल मन्दिरमा चाहिँ किन राख्नुभयो, के कारणले राख्नुभयो, कि हामीलाई एउटा शिक्षक थप दिनु पर्यो, होइन भने यहाँ हाम्रा मिस म्याडम र चाहिँ सरहरूलाई चाहिँ हामीलाई यो बहुकक्षा शिक्षण चाहिँ अहिलेको चाहिँ यतिका विद्यार्थी छन् होइन, 8-10 जना, 5-6 जना, 20-25 जना त्यति विद्यार्थीहरू छन्, त्यो कन्ट्रोल गर्न सकिँदैन।
हजुर। हजुर।
किन पठाउनु भयो? कुनै ठाउँमा तपाईँले 2 जना एक ठाउँ, 3 जना एक ठाउँ, 4 जना एक ठाउँ, 5 जना एक ठाउँ भएर पनि तपाईँले चाहिँ 1 देखि 5 सम्म 8-9 जना टिचर दिनुभएको छ।
हजुर। हजुर।
कुनै ठाउँमा तपाईँले यति विद्यार्थीहरू छँदा पनि तपाईँले चाहिँ दिनु भएन भन्दाखेरि अब के गर्ने हेर्नुहोस्।
हजुर।
अब यो सोर्स प्रश्नको कुरा भयो, हामीलाई चाहिँ त्यो समस्याको कुरो भयो, हाम्रै हात छैन, यो हात चाहिँ अब मुख्य मुख्य मान्छेको, ठुल्ठुला मान्छेको हुनुभयो, त्यसैले नमुना पछाडि पर्यो। त्यही पनि अझ हामी जोर गर्छौँ भएर अहिलेसम्म।
टोटल यो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या कति होला अनि कुन कुन ठाउँदेखि चाहिँ यहाँ विद्यार्थीहरू पढ्न आउँछन् यहाँ चाहिँ?
अब हाम्रो विद्यालयमा झन्डै मैले भनिहालेँ, अघि नै भने 95-100 जना जति विद्यार्थीहरू पढ्छन्।
हजुर। छन् यता।
र हाम्रो यो विद्यालयमा टाढा टाढाबाट दौलीचौर, मस्टा र चाहिँ देउल र यो चैनपुर भयो, अनि प्रत्येक डाँडा गाउँ उता खैराबाट विद्यार्थीहरू आउँछन्।
हजुर। हजुर। हजुर।
आएर यी टाढा टाढाबाट चाहिँ विद्यार्थीहरू आएर यहाँ यिनीहरूलाई चाहिँ बस्नको व्यवस्थाको साह्रै चाहिँ नाजुक स्थिति र बस्नको चाहिँ सुविधा छैन।
हजुर। हजुर।
हजुरहरूले एफएमले पनि देखिहाल्नुभयो। अब यो कोठाहरूको, प्रत्येक कोठाहरूको दयनीय अवस्था, कुनै ठाउँमा विद्यालयमा अलि चर्केका छन् भने पनि भवन भत्काएर अर्को भवन बनाउन लगाउने।
हजुर। हजुर।
हाम्रो यत्रो यो दयनीय अवस्था चाहिँ भत्केको अवस्थामा चाहिँ यत्रो चाहिँ बझाङ एफएम लगायतका अरू एफएमले पनि यहाँ हेऱ्यो, त्यो चाहिँ गन्ती छैन भने हाम्रा यी गिटी फुटाउने
हजुर। हजुर। हजुर।
विद्यार्थीका आमा बुवा गिटी फुटाउँछन्, ती बिचराहरू गरिबका छोराछोरी मात्र यहाँ पढ्छन्।
हजुर। हजुर।
जो चाहिँ धनीका छोराछोरी छन्, जो चाहिँ गर्न भन्न सक्ने खालका मान्छे छन्, ती अरू विद्यालयमा इन्ट्रान्स लिन्छन्, इन्ट्रान्स लिएर तिनीहरू पढाउँछन् भने हामीले यहाँ त्यसै भर्ना गरेका छौँ।
हजुर।
किनभने गरिबका छोराछोरी कहाँ जालान्? सरकारी विद्यालय हो, हामीले यो विद्यालयमा पढाउनुपर्छ, लेखाउनुपर्छ, दुःख पाए पनि धर्म नै एउटा सेवा हो भन्ने भावनाले हामीले आफ्नै स्टाफको निर्णय अनुसार हामीले यो काम गरिराखेका छौँ।
हजुर।
र यी चाहिँ टाढाटाढाबाट दौलीचौर, मस्टा, साइपाल यस्ता ठाउँबाट आएका कम्तीमा यो हजुरको 80% जति चाहिँ विद्यार्थीहरू टाढाबाट बाहिरबाट आउँछन् है।
हजुर। बाहिरबाट है यतै चाहिँ बसोबास गरेर होइन?
अब यसरी आमा बुवा गिटी फुटाउँछन् होइन, छाक टार्छन्, अनि ती विद्यार्थीहरू चाहिँ यहाँ स्कुलमा लगाएका छन्।
हजुर। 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 हजुर।
यस्तो अवस्था, दयनीय अवस्था हुँदाखेरि पनि यसरी नहेर्नु भनेको यो हजुर कहाँ चाहिँ हामी नपुगी नहुने अवस्था पर्यो। त्यसैले हामीले हजुर कहाँ चाहिँ यी गुनासाहरू राखेका छौँ।
ए, यहाँको भवन अवस्था यहाँनिर कति सालमा बनेको यो भवन चाहिँ भूकम्पले पुरै क्षति गरिसकेको छ, त्यहाँमा चाहिँ के कस्तो कदम चालियो त्यसको अवस्था?
अब हेर्नुहोस्, यो त्यो भवन पहिला 6 कोठे भवन हो, 2041 सालमा बनिएको हो, सेती परियोजनाले बनाइदिएको हो, 2041 सालमा सेती परियोजनाले बनाएको हो।
हजुर। हजुर। हजुर।
र यो कम्तीमा हजुरको चाहिँ 60 सालतिर यो चाहिँ भत्केको हो।
हजुर।
त्यो बेलादेखि त्यो भवन देखाउँदै जान्छौँ, तिनीहरू ठुल्ठुला मान्छेहरू यहाँ आउँदै गर्छन् र मेयर, उपमेयर लगायतका वडा अध्यक्ष पनि आए, आएर हेरे, हो यो नमुनाको अवस्था त साह्रै नाजुक रहेछ, साह्रै अप्ठ्यारो रहेछ, हामीलाई त यो देखेर साह्रै चाहिँ रुवाई लाग्यो भन्ने।
हजुर। हजुर।
हेर्नुहोस्, उहाँ गएपछि सोर्स वर्षको आधारमा जहाँ चाहिँ पहुँच छ त्यहीँ भवन दिने, यहाँ बिर्सिहाल्ने।
हजुर। हजुर।
हेर्नुहोस्, अब यो भवन त्यति सालमा बनिएको भवन अहिलेसम्म यस्तो जीर्णोद्धार छ, यस्तो अवस्था छ, यस्तो नाजुक स्थिति छ है।
हजुर।
प्रत्येकले चाहिँ हेरेको छ, चाहिँ ठुलाबडाले पनि हेरेको छ यो भवन होइन, चिरा चिरा परेका सबै चाहिँ चिरा चिरा परेका चाहिँ भवनहरू छन् र त्यो चाहिँ भवन भत्किएको छ।
हजुर। हजुर।
अनि त्यो लेन्टरवाला त्यो परको चाहिँ अर्को भवन पनि चाहिँ त्यो भत्किएकै अवस्थामा छ। अस्ति हामीले स्टाफहरूले चाहिँ मिलेर चाहिँ त्यहाँको चाहिँ अलिअलि चाहिँ सकि नसकी बान्नु चिन्यौँ हेर्नुहोस्, भित्रपट्टिको वाल।
हजुर।
त यस्तै किसिमले चाहिँ यो समस्या नाजुक हुन गएको छ।
हजुर।
अब यी कुराहरू तिनीहरूको कानमा सुनेर है केही पहल गरिदिने स्थिति भइदियो भने हामीलाई अझै राहत हुन्थ्यो।
हामीलाई त के राहत हुन्थ्यो, विद्यार्थीलाई राहत हुन्थ्यो।
हजुर।
सारा चाहिँ यहाँ बस्ने र चाहिँ यहाँ रहने सबै अभिभावक र तिनका पढ्ने विद्यार्थीहरूलाई राहत हुन्थ्यो भन्ने मेरो विचार छ।
सबैलाई नमस्कार। म कमला कुमारी खाती विष्ट, मेरो घर यही जनपा 10। म यो नमुना आधारभूत विद्यालयको शिक्षक, बालकक्षा शिक्षक हुँ। अब यहाँको स्थिति एकदम नाजुक छ। यहाँ अब सदरमुकामको विद्यालय, यहाँ हाम्रो धुलीकाँडा जस्तै विद्यालय छ। अहिलेसम्म यो स्थानीय तहको नजर पनि यहाँ परेको छैन। बच्चालाई यो बस्नका लागि कक्षा कोठाहरू पनि एकदम साँघुरो भएको, दुई कक्षा एकै ठाउँमा बस्नु परेको, शिशु र एक क्लास एकै ठाउँमा बसेका छन् र अरू पनि अर्को क्लासमा पनि यी फाटा पुराना घरहरू छन्, कति सालका 2000 कति 41 सालदेखि लिएर पुराना घरहरू छन्।
हजुर। हजुर।
यस्तै छ यहाँको स्थिति। अहिलेसम्म न यहाँको वडाको ध्यान आकर्षण छ, न स्थानीय तहको ध्यान आकर्षण छ र जो यो नेतृत्व गर्ने मान्छेहरू छन् यहाँ कोही पनि हेर्दैन।
हजुर। हजुर।
एकदम नाजुक स्थिति। हेर्न आउँछन्, हेर्न आउँदा यो विद्यालय राम्रो छैन, मास्टरै पढाउँदैन, न यहाँको अभिभावकले हेर्छ, न यहाँका शिक्षक, यहाँका अभिभावक लगायत यहाँका जो छन् यहाँ यिनका अभिभावक गार्जेन भन्नु अथवा यहाँको स्थानीय मान्छेहरूलाई एकदम पछाडि छन्। यहाँ हेर्न कसैले ध्यान दिएको छैन। एकै टिचर हामी मास्टरले गरेर मात्र केही हुँदैन यहाँ। यस्तो स्थिति छ यहाँ।
हजुरको शुभ नाम सर?
हजुर नमस्ते, मेरो नाम धीरेन्द्र बहादुर सिंह हो।
हजुर।
मेरो घर यो जनपा 10 चैनपुर अन्तर्गत नै छ, माथि प्रशासन नजिक।
हजुर।
म यहाँ कार्यरत भएको 2059 साल श्रावण 19 गतेबाट मैले यहाँ कामकाज सुरु गरेको, अर्को विद्यालयबाट सरुवा भएर आएको।
हजुर।
अनि त्यो बेला सुरुमा आउँदाखेरि विद्यालय भवनहरूको अवस्था ठिक ठिकै थियो, मध्यम खालको नै थियो।
हजुर।
त्यसपछि अब प्रत्येक साल प्रत्येक साल हुँदा हुँदै हुँदा हुँदै अब यो 27-28 वर्षको दौरानमा दिन प्रतिदिन हेर्नुहोस्, यो हेर्ने निकायले पनि एक पक्षपात पूर्ण ढङ्गले हेर्दाखेरि यहाँ हामी अहिले त अब यो आफै जोखिम मोलेर हामी कक्षाभित्र प्रवेश गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
विद्यार्थीहरूको अवस्था त अब झन् भन्नै नहुने छ। अनि माथि छत भत्किने, अहिले भत्क्यो त भत्क्यो, अनि फेरि विद्यार्थीको टाउकोमा त्यहाँ पानीका त्यो थोपाहरू चुहिरहेका छन्।
वर्षा आएपछि पानीहरू।
वर्षा आएपछि त्यसरी चुहिने र घाम लागेपछि त्यो के भने तातेर माथि फलाम तातेर तल एकदम पसिनाले त्यस्तै भल बग्ने।
हजुर। हजुर।
त्यस्तो पढाइमा एकदमै पढाइलाई हामीले जो अध्यापन गरिरहेका छौँ त्यसलाई चुनौती दिइरहेको छ भवनले गर्दाखेरि।
हजुर।
अनि अब तलको बसाइ कस्तो छ भन्दाखेरि फर्निचरको अभाव, एकदमै निम्न निम्न फर्निचर, एउटै बेन्चमा 8-10 जना बस्नुपर्ने बाध्यता छ।
हजुर। हजुर।
फेरि अब कोठाहरू पनि साना, यो पुरानो भौतिक संरचना भएको हुनाले अहिलेको आधुनिक अनुसार पनि छैन, हावा पनि प्रवेश गर्न त्यति ठाउँ छैन, वरपर ठुल्ठुला घरहरू छन्, हावा पनि चल्दैन त्यति।
हजुर।
आयो भने जेठ वैशाख महिनामा एकदम छाना नै उडाउने गरेर हावाहुरी चल्छ। त्यसैले गर्दा पहिला टिनको जस्ताबाताको भवन थियो, त्यसलाई उडाएर यो नदीभन्दा पनि पारी लगेको हो।
हजुर। हजुर।
अब म यहीँ आइसकेपछि दुईपल्ट त्यो, हजुर म आइसकेपछि लगभग यो 62-63 सालतिरको कुरा हो।
ए हजुर, आउनु भएपछि।
अनि त्यसपछि अब यी भवनहरू बन्ने, हेर्नुहोस् अब यसमा मर्मत भएन, झ्यालढोका पनि अब त्यो यो लोकल काठका भए, त्यहाँ पनि पानीका थोपाहरू बाहिरबाट छिट्टिएर त्यहाँ पर्दाखेरि ती सड्ने कुहिने भएर तिनका चुक्कुल छिस्किनेहरू पनि नलाग्ने अवस्था छ।
हजुर।
अनि यो घेरबाट पनि अलि कमसल खालको छ, त्यसैले गर्दाखेरि बाह्य मान्छेहरू पनि हामी यो विद्यालय बन्द भएपछि अरू बेला यो आउट टाइममा यहाँभित्र प्रवेश गरेर जथाभावी यहाँ प्रवेश गर्ने, झ्यालढोकाहरू निकालेर भित्र प्रवेश गर्ने, अनि त्यहाँ त्यस्तो जथाभावी गर्ने खालको त्यो वातावरण बनिएको छ।
हजुर। हजुर। अनि त्यसै गरी कक्षा कोठाको कस्तो छ सर, अभाव छ कि?
कक्षा कोठाको एकदमै अभाव छ। 2-3 क्लास कक्षाहरू हामीले एउटैमा सकलमा राखेर एउटा बहुकक्षा शिक्षण जस्तो अपनाइरहेका छौँ। त्यसले गर्दाखेरि एउटा चुनौती नै छ यो हामी शिक्षकहरूलाई।
हजुर।
जस्तो कि अब एउटै कोठामा दुईवटा क्लास सञ्चालन गर्दाखेरि अब ती विद्यार्थी सङ्ख्या 28-30 जना एउटामा छन्, 15-20 जना अर्कोमा छन्, ती अब 40-42 जना भइहाले।
हजुर।
ती फेरि एउटै कक्षाको भए पढाउन सजिलो हुन्थ्यो, सहज हुन्थ्यो।
हजुर।
फरक फरक कक्षाको हुँदाखेरि उनीहरूको त्यो लेभलै नमिल्ने भएको हुनाले स्तर निर्धारण गर्न पनि त्यहाँ गाह्रो छ हामीलाई।
हजुर।
जुन पढाइको अब एउटा मान्यता छ, स्तर निर्धारण गरेर तपाईँले निरन्तर मूल्याङ्कन गर्दै जानुपर्छ, यो शैक्षिक गुणस्तर सुधार्दै जानुपर्छ भन्ने जुन भावना छ नेपाल सरकारको, त्यसलाई पनि चुनौती दिइरहेको छ। किन भन्दाखेरि अब बसाइ स्थिति सहज छैन। साना बाल कक्षाका अब ती 3 वर्षदेखि 4 वर्षका विद्यार्थीहरू पनि त्यहीँ छन् र 8-10 वर्षका ती 12-15 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरू पनि त्यहीँ सँगै बसेर गर्दाखेरि एकदम हो हल्ला हुने, स्तरै नमिल्ने, अनि अब त्यो तिनीहरूको सिकाइ उपलब्धि पनि फरक फरक हुने, त्यसले गर्दाखेरि एकदमै साह्रै चुनौती दिइरहेको छ। यहाँ त अब हामी सकि नसकी भ्याइ नभ्याइ हामी सरकारी नियुक्ति भएको हुनाले अब हाम्रो बाध्यतावश हामीले यहाँ काम गरिरहेका छौँ। नत्र यहाँ अरू आएर हेर्नुहोस्, अब यो भवनलाई हेर्दाखेरि, कक्षा कोठालाई हेर्दाखेरि यो के हो, यो स्कुल हो कि अरू कुनै यो प्राइभेट स्कुल हो कि भन्ने जस्तो यहाँ भइरहेको छ। एउटा सौतेनी व्यवहार जस्तो भइरहेको छ। हेर्नुहोस्, अब यो यति हुँदाहुँदै पनि विभिन्न सङ्घ संस्था निकायहरूबाट आउँदा आउँदै पनि कुनै पनि कसैले पनि अहिलेसम्म हुन्छ हुन्छ मात्र भन्ने, यसलाई पहल नगरिदिने, कुनै सिन्को भाँच्ने काम पनि भएको छैन। आफ्नो त्यो के अरे काम गर्ने यो सङ्घ संस्था यो अनि अस्ति त्यो प्रगतिशील समाज यस्ता सङ्घ संस्थाहरू पनि थिए, यहाँ लागु भए आफ्नो त्यो माइनेट गर्यो अनि उनीहरू पनि आफ्नो काम गरेर हिँडिहाल्ने, कुनै एउटा काम पनि हाम्रो गर्दैन। अलिअलि यो सेभ the children भन्नेले अलि शैक्षिक सामग्री उपलब्ध गराएको हो।
हजुर।
शैक्षिक सामग्रीको पनि हाम्रो एकदमै अभाव छ। हेर्नुहोस्, यी भएका शैक्षिक सामग्रीलाई पनि व्यवस्थापन गरेर हामीले राख्न सकेका छैनौँ। हेर्नुहोस्, यो यहीँनिर यो अफिस रुम हो, यहीँनिर हामीले बस्नुपर्छ। अरू ठाउँमा भयो भने अब यो यसलाई थन्क्यो भने अर्को स्टोर जस्तो हुन्छ। यहीँ खाद्यान्नको भण्डार छ, यहीँ दाल छ, भण्डारको पनि भयो।
भण्डार पनि अफिस छ होइन, एउटै छ,
भान्सा कोठा त हुँदैन भएको, त्यहीँनिर भान्सा कोठा छ, त्यहीँ स्टोर छ, फुटे टुटेका कुर्सीहरू त्यहीँ छन् र त्यहीँनिर हाम्रो यो दाल चामल केलाउने ठाउँ छ, पानी राख्ने ठाउँ त्यहीँनिर छ, अनि भान्साको धुवा धुलो आउँछ, त्यहीँनिर विद्यार्थीहरू अध्ययन गरिरहेका छन्।
एउटै धेरै चुनौती छ होइन यसो भयो।
एकदमै चुनौती। अब यहाँभन्दा यो हेर्दाखेरि मात्र सदरमुकामको स्कुल र यो भन्ने भनाइ छ, तर यहाँ कस्तो छ भन्दाखेरि यस्तो अधिराज्यभरिमा सायद हामीले अनुभव गरेको मैले त कहीँ पनि छैन।
हजुर हजुर। यो विद्यालय जस्तो कहीँ नै छैन।
हजुर, एकदम गएको गुर्जेको अवस्था भौतिक वातावरणमा। अनि विवेश अध्यक्ष अब पहल गर्नुभयो, उहाँले पनि ठाउँ ठाउँमा जानुभयो, अब गएर पनि हुन्छ हुन्छ अब आज आज भोलि भोलि भनेर त्यस्तै त्यो थन्क्याउने काम भयो।
यहाँका विविस अध्यक्ष उहाँले के पहल गर्नुभयो कि उहाँसँग बैठक गरे? हजुर
खासै पहल कसैले गर्दैन। अब माथि केन्द्रबाट पनि आउनुभयो विभिन्न सङ्घ संस्थाका, अनि यो के अरे विश्व खाद्यको पनि यहाँ आउनुभयो अनुगमनमा, उहाँले पनि आफ्नो काम गरेर अब त्यो ठिक छ ल खाना तपाईँको पाइरहेको छ त्यति भनेर जानुभयो।
हजुर हजुर।
हुन्छ एउटा त्यहाँ भान्सा कोठासम्म उपलब्ध गराउँला भनेर त्यो आश्वासन पनि दिएर जानुभयो।
भान्सा रुमको
अस्ति पढ्यो, योपालि त तपाईँको कन्फर्म हुन्छ भन्ने कुरा यहाँ सर्वे गरेर के अरे एस्टिमेट गरेर पनि जानुभयो प्राविधिकज्यू आएर।
हजुर, नगरपालिकाबाट आउनुभयो।
ए हजुर, यो नगरपालिकाबाट अनि उहाँलाई पठाउनु भयो रहेछ।
हजुर
उहाँले ठिक्कै यहाँ यो जग्गा नापेर जानुभयो, हुन्छ यहाँ त बन्छ योपालि अवश्य पनि, एकदम समस्या पनि छ, कक्षामा त्यही सञ्चालन गर्नु भएको छ। एक नम्बरमा तपाईँको यो विद्यालयमा भान्सा कोठा उपलब्ध हुन्छ, योपालि तयार भएर बस्नुहोस्। तपाईँको यहाँ दारकाठ पनि अलिक पुरानो छँदैछ, ढुङ्गा पनि छँदैछन्, झन् एकदम राम्रो हुन्छ, त्यो एकदम बलियो पनि हुन्छ भनेर त्यसरी जानुभयो। तर पछि त्यहाँ त्यो मिटिङ बसेछ नगरपालिकामा, अब यी नेताजीहरूको भनौँ अथवा यी सङ्घ संस्थाका जो प्रतिनिधिहरू छन् उहाँको मिटिङ भएर ल त्यहाँ त हुँदैन, त्यहाँ अहिले अर्को ठाउँमा गरौँ, पछिल्लो पालि त्यहाँ गरौँला भनेर त्यहाँ
हजुर। काटिदियो, पछि आएकै काटिदियो, अर्को ठाउँ पठाइदियो।
काटिदिएछ। अनि त्यो हुँदाखेरि अहिले भयो बनेर अहिलेसम्म त्यो हामी प्रयोग गरिसक्थ्यौँ, अन्य ठाउँमा बनिसक्यो होला सायद होइन, त्यो भनेको पनि 6 महिना जति भइसक्यो।
हजुर हजुर।
अनि त्यो बाटो पनि हामीलाई वञ्चित गर्यो।
जहाँ दिनुपर्ने वास्तविक दिनुपर्ने ठाउँ त्यहाँ नदिएर होइन।
हजुर, उहाँ यहाँ आएर त भन्नुभयो त यहाँ एक नम्बरमा तपाईँको अवश्य हुन्छ, एकदम आवश्यक छ, अवश्य हुन्छ, तपाईँको त्यहीँ विद्यार्थी अध्ययन गरिरहेका छन्, अनि त्यहीँनिर धुलो धुवाँ पनि उठ्छ, भान्साको त्यो धुवाँ हो स्वास्थ्यलाई पनि असर गर्छ, त्यसरी भनेर जानुभयो।
हजुर। पढ्नलाई पनि असहज हुन्छ।
हुन्छ भनेर ल हामी पनि एकदम हुन्छ योपालि त अब भान्सा कोठा भए पनि ठिक छ, चित्त बुझाउँला, विद्यार्थी अर्को ठाउँमा बसाउँला भनेर त्यसरी हामीले चित्त बुझाएका थियौँ। पछि आएर त्यहाँ मिटिङ बस्दाखेरि मैले भने नि, अनि त्यहाँ के भयो के भयो मैले गरेन, अनि त्यहाँ निर्णय गर्न सकिएन भन्ने कुरा पछि आउनुभयो त्यो इन्जिनियर ओभरसर साहब, उहाँले नै हाम्रो कानमा फेरि त्यो भनेर जानुभयो।
हजुर।
ए त्यसो
पहिला आएर चाहिँ नापीसापी गरेर जानुभयो, पछि चाहिँ
हुन्छ यहाँ हो दुईजना आउने भएको थियो, एकजना महिला र एकजना पुरुष।
हजुर
अनि उहाँले नापेर जानुभयो, यो जग्गा यहीँदेखि नापेको हो नजिकै, तपाईँको पुग्छ, एकदम आवश्यक पनि छ, नितान्त एक नम्बरमा तपाईँको हुन्छ भनेर गइसकेपछि त्यहाँ बोर्डको अब त्यो कमिटीको मिटिङ बसेछ।
हजुर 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 हजुर।
अनि त्यहाँबाट हुँदा हुँदै हामीलाई पछाडि फालिदिएर तपाईँको परेन सरी भनेर त्यसरी हामीले फेरि भनेर जानुभयो अस्ति पछि आउँदाखेरि।
ए, त्यसो भए कुनै ठाउँबाट पनि
कुनै ठाउँमा पनि यो तल स्थानीय तहदेखि माथि सङ्घ सङ्घमा पनि हामीले हेरेर जानुभयो, हामीले भनसुन पनि गऱ्यौँ, भन्नसम्म भन्यौँ।
आउनुभयो, हेरेर जानुभयो, चित्त बुझाउनु भयो, गइहाल्नुभयो।
अब के भन्नुहुन्छ भने हामी त पहल नै गर्छौँ, तपाईँ पनि गर्नुहोस् भनेर जानुहुन्छ।
हजुर
अनि यो प्रहरी मुचुल्का पनि हामीले त्यहाँ पेस गऱ्यौँ, हेर्नुहोस् यस्तो दयनीय अवस्था छ, यसले केही सपोर्ट गर्न लागि भनेर त्यो प्रहरी प्रतिवेदन पनि हामीले यहाँ थन्काइ राखेका छौँ। विभिन्न निकायमा त हामीले पेस गरि नै सक्यौँ, यहाँ पनि त्यसको फोटोकपी गरेर हामीले राखेका छौँ ओसीको रूपमा।
हजुर हजुर।
अनि त्यो गर्दाखेरि हुन्छ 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 भन्ने कामले नगर्ने। अनि भन्दा भन्दा हामीले त अहिले पन्छेर जेही भयो भने अब हजुरले देख्नुभयो त्यहाँ हामीले आफैले वाल लगाएको, विद्यार्थीलाई लगाएको हो, त्यस्तो नाजुक अवस्था छ।
आफै त्यहाँ भत्क्यो भने चाहिँ पुरै विद्यार्थी सहित।
अझै पनि विद्यार्थी सहित त्यहाँ अब त्यो नाम निशानै नदेखिने अवस्था छ। हेर्नु, एक त पक्की घर छ होइन, त्यसको माथि छ, त्यो जति बेला पनि भत्किन सक्छ, तल आइसकेको छ त्यो फलामहरू त्यो पानीले कुहिएर एकदम धुलो धुलो झरिरहेको छ।
हजुर हजुर। माथि छ तल आइसक्यो। हजुर।
अनि त्यो पानीको थोपाहरू पनि भित्रभित्रै त्यहाँ विद्यार्थीको टाउकोमा परेर भिजिरहेको
वर्षको बेला चाहिँ पढ्नु गाह्रो हुन्छ, पानी परेको बेला।
वर्षको बेला हजुर। अनि त्यो भएर अब हुन्छ हुन्छ भन्ने कुरा त सबैबाट भयो।
हजुर
हामी पनि अब एकदम होला त अब यत्रो पहल गरिसकेपछि माथि सङ्घबाट आएपछि नगरपालिकाबाट आएपछि प्रदेशबाट भएपछि केही न केही त राहत त होला, केही न केही टिनको टहरा त दिनु होला न भन्ने हामीलाई आशा त हुन्छ नि त। अब एउटा त्यही आशै आशामा हामी अहिलेसम्म यसरी गुज्रिरहेका छौँ।
हजुर।
अझ पनि होला भन्ने अब हामी त सोचाइ छैन हजुर।
धन्नाडेका छोराहरू पढ्यो भने चाहिँ हुने सक्ने सम्भावना हुन्थ्यो कि के हो?
हुन्छ, या त यहाँ फोर्सवालाको हुनु पर्यो, सोर्स फोर्सवालाको हुनु पर्यो, या त पैसावालाको हुनु पर्यो, हुनुपर्ने भयो।
अब यहाँ चाहिँ छोराछोरी पढ्यो भने चाहिँ यहाँ चाहिँ हुनुपर्ने हो।
अब यहाँ निम्न स्तरका हेड सरले भन्नुभयो कि गिट्टी फुटाउने, बालुवा बोक्ने, दिन मजदुरी गर्ने, भारी बोक्नेका केटाकेटी त छन्।
हजुर।
अब तिनका अभिभावक कस्ता भनेपछि केही न कुराकानी गर्न नसक्ने, पहल नभएका, जान्न बुझ्न पनि त्यति नभएका, यहीँ पनि उपस्थित हुन नसक्ने।
जान्ने बुझ्नु नसक्ने है।
बिहान तिनले के दिनभरि गिट्टी फुटायो भने बेलुका खाना छाक टार्न मुस्किल हुन्छ नि तिनलाई त।
हजुर
त्यो कारणले एक सेकेन्ड उनीहरूको फुर्सद छैन।
हजुर।
पानीमा पनि छाता ओढेर प्लास्टिक ओढेर त्यहाँ यो नदी किनारमा गिट्टी बालुवा जम्मा गर्दैछन्। त्यस्ताका अभिभावक के अरे त्यस्ताका विद्यार्थी पढ्ने
छोराछोरीहरू यता पढ्न आउने भएपछि चाहिँ त्यही भएर चाहिँ यो टाटिएको होला।
एकदमै नाजुक अवस्था छ। यसलाई यो जय पृथ्वी नगरमा म त व्यक्तिगत रूपमा के भन्छु भन्दाखेरि एउटा चुनौतीको विषय भएको छ। हेर्नुहोस्, यो भवनको संरचना नगरपालिकाको फेरि मुटु हो नि यो त चैनपुर सदरमुकाम भनेको त।
हजुर। नगरपालिका जस्तो ठाउँमा भएर पनि। हजुर हजुर।
यो मुटुलाई के भयो त, यसले छिया छिया पारिदिएको छ। हेर्नुहोस्, कहीँ कसै पनि पहल नभएर एकदम झुटा आश्वासन मात्र दिने काम, कहीँबाट सिन्को भाँच्ने काम पनि नभएको हुनाले एकदम साह्रै तीव्र छ।
जहाँ हुन्छ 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 मात्र भन्ने होइन, पछि कुराकानी के नगर्ने।
बस जो आयो भने नै त अब कसैले भन्ने भएन, एउटा हाँसी
हजुर। न यो अवस्था हेर्दाखेरि चाहिँ दिनुपर्ने हो वास्तविक, यहाँ एक नम्बर पढ्नुपर्ने हो, यहाँ चाहिँ नपढेर बाहिर जाने।
बाहिर जाने, अब भित्रभित्र कुरा मिलाएर अर्को ठाउँमा हाल्ने, यहाँ हामीलाई हुन्छ हुन्छ भन्नेमा हसमा अब त्यो अहिलेसम्म त्यस्तै आश्वासन मात्रै दिइराखेका छन्।
हजुर। आश्वासन मात्र देखाउने। हजुर
यो अझै राम्रै पहल भयो भने, अब यस्तै यो प्रचार प्रसार गयो भने, कसैको आँखा खुल्यो भने अब यो अवश्य पनि एक दिन आउला।
हजुर
समय त निरन्तर अब अगाडि बढिरहेको छ होइन, सबै सधैँ एउटै मान्छे पनि हुँदैन पदमा पनि।
हजुर।
त्यो कुनै एउटा जानकार मान्छे अथवा यो समाजसेवा हो, यो पनि गर्नुपर्छ। यहाँ निम्न स्तरका निम्न दलित जातिका विद्यार्थीहरू अध्ययनरत छन् भनेर त्यसरी सोचाइ चेन्ज भएको मान्छे आएको खण्ड यो एक दिन यो त के भने चाहिँ एकदम राम्रो र सफा सुन्दर छ, यसको भविष्य एकदम उज्जवल छ।
हुनेछ।
हेर्नुहोस्, गर्न सकेको खण्डमा नै अब विद्यार्थी त ननस्टप एकदम विद्यार्थी आइराखेका छन्।
हजुर। विद्यार्थीहरू त आइरहन्छ अझ पनि निरन्तर यस चुनौतीमा पनि
100% जति विद्यार्थी छन् ती 99% उपस्थित छन् दैनिक रूपमा। यहाँ पढाइमा पनि कमजोर भन्ने अवस्था छैन। हेर्नुहोस्, सबै कुरा एकदम राम्रो, भौतिक अवस्था एकदम नाजुक।
टिचरहरू छँदै हुनुहुन्छ राम्रै।
अनि अब यो शुद्ध प्रावि 1 देखि 5 सम्म एउटा बाल कक्षा, त्यो हुँदाखेरि यहाँ अरू आर्थिक स्रोत पनि त्यो केही हुँदैन।
हजुर
अलिअलि मसलन्दा अब त्यो कागजपत्र किन्नलाई त्यो नगरपालिकाले यो शिक्षा शाखाबाट प्राप्त हुन्छ।
हजुर
त्यो अब के हुने यस्तो अब यो कम्प्युटर जमानामा ल हामीलाई कम्प्युटर तालिम पनि हामी प्राप्त छैनौँ।
हजुर
यो अरूलाई बनाइ माग्यो भने 200-250 रुपियाँ लिन्छन्। अब यो सबै विदितै कुरा हो।
त्यो केही पनि दिएको छैन त्यस्तो बाहिर कम्प्युटर टाइपिङ।
कम्प्युटर त अहिले हिजो अस्ति भर्खरै दिएको छ, तर हामीलाई त्यो अब 43 सालको हामी अब पढाइ हो हाम्रो, त्यो बेला कम्प्युटरको क पनि हामी सुन्दैन थियौँ, अब मोबाइल पनि नाम थिएन।
हजुर। एसी। हजुर।
भनेपछि अहिले हामी तालिम त्यो सम्बन्धी जानकार पनि छैनौँ। त्यसैले अब त्योभन्दा पनि भौतिक सुविधामा यो कक्षा कोठाहरू एक नम्बरमा कक्षा कोठा गरिदियो भने हामी न भोलि जाउँला, अर्को आउने सरहरूलाई अब सरकारलाई अथवा नगरपालिका स्थानीय तहलाई पनि एकदम आहा यहाँ त राम्रो गरेछौँ हामीले भन्ने एउटा महसुस उनीहरूले पनि गर्लान् भन्ने हाम्रो मन के अरे सोचाइ हो।
कक्षा कोठाको व्यवस्थापन गरिदिएको भए सहज हुने भयो। हजुर।
अब खै हेरौँ हजुर, अब कतिसम्म हामी सफल हुन्छौँ, कतिसम्म उहाँहरू दिनुहुन्छ, कतिसम्म आफ्नो प्रयास छुट्याउनुहुन्छ, त्यसमा अब हामी रात दिन चिन्तित छौँ।